नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हौ स्मृति। नेपाली कांग्रेसको भातृ संगठनहरूमा नेपाल विद्यार्थी संघ अन्तर्गत नेबिसंघलाई सबैभन्दा प्रभावशाली मानिन्छ। हुन पनि मुलुकमा परिवर्तनका लागि भएको धेरै आन्दोलनमा प्रभावकारी भूमिका खेलेको यही नेबिसंघ अहिले भने वास्तवमा नै निरीह अवस्थामा पुगेको देखिएको छ। नेपालको विद्यार्थी आन्दोलनको इतिहासमा पनि अग्रणी भूमिका खेलेको नेबिसंघको यो अवस्था आउनुमा मातृ संस्था नेपाली कांग्रेसलाई मात्र दोष दिने कि नेबिसंघ पनि उत्तिकै जिम्मेवार छ त? यो प्रश्नले कांग्रेस वृत्तमा नै स्थान पाउँदै आएको छ। एउटा जजलमान इतिहास निर्माण गरे पनि कांग्रेसले नेबिसंघमाथि कहिले पनि न्याय गर्न नसकेको टिप्पणीहरू पनि हुँदै गर्दा नेबिसंघ यतिखेर कांग्रेसको अर्को निर्णयको शिकार बन्ने लगभग पक्का भएको छ। निर्धारित तथा तोकेको समयमा निर्वाचन गर्न नसकेको बहानामा नेबिसंघ विघटन गरी तदर्थवाद लागू गर्ने तयारी भइरहँदा अध्यक्ष नयनसिंह महरले केही बेर अगाडि पदबाट राजीनामा दिनुभएको छ। त्यसमाथि उमेर हदको प्रयोग पनि यसपटकदेखि लागू गरिने भएको छ। नेबिसंघको यही अवस्था बीचमा आज हामीसँग कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा नेबिसंघका महामन्त्री कुन्दनराज काफ्लेजी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद।
केही बेर अगाडि मात्रै अध्यक्षले राजीनामा दिनुभयो होइन?
हो, मैले नि सञ्चार माध्यमबाट थाहा पाएँ।
अब कांग्रेसको केन्द्रीय समिति बैठक जारी छ।
हजुर,
लगभग माघ 10 गतेबाट जारी रहेको केन्द्रीय समिति बैठकले अब चाहिँ यहाँहरूकै अब नेबिसंघ नै विघटन गर्ने कि अथवा तदर्थ समिति बनाएर अगाडि बढ्ने भन्ने निर्णय अझै पनि गर्न नसकेको अवस्था छ। अब यो राजीनामा पछि अथवा उहाँको राजीनामाले कस्ता किसिमका प्रश्नहरू यति बेला उठाएको छ?
अब राजीनामाले चाहिँ उहाँले चाहिँ पार्टीले चाहिँ विघटन गर्न खोजिरहेको अवस्थामा उहाँले राजीनामा दिएर पार्टीलाई सहयोग गरेको अवस्था देखिन्छ र उहाँले चाहिँ पार्टीलाई सहयोग गरेको, पार्टी सभापतिलाई सहयोग गरेको र उहाँले चाहिँ विघटन नेबिसंघ विघटन गर्छ पार्टीले भन्ने कुरालाई भन्दा नि अध्यक्ष आफैले राजीनामा दिएको त हो भन्ने अवस्था निर्माण गरेको देखिन्छ। यही त हो।
लगभग अब नेबिसंघ आफै पनि विघटन गर्दा हुन्छ भन्ने मनस्थितिमा पुगेर नै अध्यक्षले राजीनामा दिनुभएको हो।
यो चाहिँ कस्तो भने जस्तो हामीले
जस्तो अब केही समय अगाडि पनि त नेबिसंघमा यहाँहरू बीच नेबिसंघभित्रै पनि विवाद थियो। कसैले चाहिँ नि अब यसलाई चाहिँ नि विघटन गर्दा हुन्छ भन्ने, कसैले तदर्थ समिति बनाउनुपर्छ भन्ने किसिमका माग राख्दाखेरि दुई धारमा नेबिसंघभित्रैका पदाधिकारीहरू बाँडिएका थिए होइन?
कस्तो भने यो चाहिँ सुरुदेखि भन्नुपर्छ, यसलाई चाहिँ अहिले यति मात्रै भन्दा मिल्दैन। किनभने नेपाल विद्यार्थी सङ्घमा निर्वाचित भएर आएपछि नेपाल विद्यार्थी सङ्घको विधान बनाउन दिइएन। हामीले विधान अधिवेशन गर्न खोज्दाखेरि अधिवेशन गर्न पनि दिएन। पार्टीले चाहिँ नेबिसंघले बनाएको विधान सर्वसम्मत हिसाबले दिएको खण्डमा हामी विधान बनाइदिन्छौँ भनेर पार्टी नेतृत्वले भन्यो। त्यसपछि हामी अगाडि बढ्यौँ। अगाडि बढ्दा हामीले दिएको विधान पार्टीले मानेन र तोडमोड गरेर विधान दियो र विधान दिँदै गर्दा पार्टी नेतृत्वमा जतिखेर निर्देशक समिति बन्यो त्यो समितिले सुरुदेखि नै नेपाल विद्यार्थी सङ्घ विघटन गर्नलाई उन्मुख भयो। नेपाल विद्यार्थी सङ्घलाई गिजल्ने, नेपाल विद्यार्थी सङ्घलाई थेतर बनाउने, नेपाल विद्यार्थी सङ्घभित्र समस्या समस्या देखाउने, तँलाई म बनाइदिन्छु भन्ने, जिल्ला जिल्लामा अधिवेशन हुन लाग्दा पनि अधिवेशन रोक्ने जस्तो व्यापक रूपमा अगाडि त्यसरी प्रेसरको हिसाबले पार्टीका नेताहरू नै त्यसरी लाग्नुभयो। त्यस पार्टी प्रेसर दियो भने गिजल्ने काम गर्यो, यहाँ त्यसलाई असहयोग गर, तँलाई म बनाइदिन्छु, अग्रम बग्रम यस्तै गरेर यहाँभित्र खेल्ने काम गर्यो।
भन्नाले मातृ पार्टीले चाहिँ यहाँहरूलाई प्रेसर दियो भन्न खोज्नुभयो।
र अहिले निर्देशक समितिको नेतृत्वले के गर्यो भने नेपाल विद्यार्थी सङ्घलाई चाहिँ भजन मण्डलीको रूपमा रूपान्तरण गर्न कोसिस गरिरहेको छ। यति नेबिसंघ फलानुको, यति नेबिसंघ उसको, यति स्तुति गान गाउने नेपाल विद्यार्थी सङ्घ बनाउन खोजिँदैछ। र नेपाल विद्यार्थी सङ्घलाई चाहिँ कसरी गर्दैछ भने एउटा कलेजमा, एउटा सोभ्यूमा, एउटा जिल्लामा बन्ने नेतृत्व पनि चाहिँ फलानु र तिलानुको नाउँ नभइकन नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा चाहिँ जिम्मेवारी लिन नसक्ने अवस्थाको निर्माण चाहिँ पार्टी नेतृत्वबाट भइरहेको अवस्था छ। त्यो कारणले गर्दा नेपाल विद्यार्थी सङ्घभित्र नियोजित रूपले पार्टीले नै नेपाल विद्यार्थी सङ्घभित्र द्वन्द्वको स्थापना गर्ने, द्वन्द्व लाइरहने काममा लागिरहेको छ।
एउटा पार्टीले जुन भातृ संगठनले लामो इतिहास बोकेर अगाडि बढिरहेको छ, पार्टीकै अग्रपन्थीलाई अगाडि ल्याउनको लागि, राष्ट्रिय राजनीतिमा अगाडि बढ्नको लागि मनोबल बढाइरहेको छ, त्यस किसिमका कार्यहरूमा सहयोग गरिरहेको छ भने त्यो पार्टीले आफ्नै भातृ संगठनलाई विफल किन बनाउन खोज्छ?
म त्यो तपाईँ जस्तो नेपाल तरुण दल भन्ने भातृ सङ्गठन छ नेपाली काङ्ग्रेसको, 2 वर्षदेखि जम्मा 4 जना हुनुहुन्छ, त्यो विषयमा कुरा उठिएको छैन।
तपाईँलाई अर्को कुरा म के भन्छु भने जस्तो किसान सङ्घ भन्ने, दलित सङ्घ, अरू भातृ सङ्गठन, जनजाति धेरै भातृ सङ्गठनहरू छ। ती भातृ सङ्गठनहरूको विषयमा 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 15 वर्ष, जति वर्ष अधिवेशन नभए नि कुरा उठ्दैन। 4जना नेपाल विद्यार्थी, 4जना तरुण दलको हुँदा के विधानमा 4जना छ त तरुण दलको छैन नि त, त्यो केही कुरा उठ्दैन। तपाईँलाई इभन के अरे हाम्रो विजय कुमार गच्छेदार दाई पार्टीको उपसभापति बनाइयो, उहाँको विषयमा त्यो विधान सम्मत छैन, थिएन तत्कालीन अवस्थामा होइन। उहाँले सबैले सबै ठाउँमा विधान क्रस गर्दा हो नि। हामीले 3 महिना माग्दाखेरि म तपाईँलाई भन्छु, 3 महिना मागेर अधिवेशन गर्छु भन्दाखेरि हामीले 3 महिना मागेर अधिवेशन गर्छु भन्दा अधिवेशन गर्ने अवस्था निर्माण नगर्ने र तपाईँले नैसिंह महरले राजीनामा दिनुभयो भने जस्तो ठुलो माछा र सानो माछा हो, सभापतिजी र नैसिंह महरमा फरक भनेको उहाँ ठुलो माछा हो होइन, पार्टी सभापति, उहाँ सानो माछा, उत्पादन एउटै हो।
अब यहाँकै पार्टीले
त्यही भएर उहाँले अहिले के गर्नुभयो भने नेबिसंघ भङ्ग गर्न, नेबिसंघ भङ्ग गरेको होइन, नेबिसंघ तपाईँ भन्नुहोस् नेपाल विद्यार्थी सङ्घले असहयोग गर्यो भने आन्दोलन हुँदैन।
यहाँले अब आफ्नो कुराको अडान कसरी लिन सक्नुहुन्छ, जबकि नेबिसंघको कार्यावधि सकिएपछि अब समय थपिएको हो, त्यसबीचमा चाहिँ नि अध्यक्षले अब महाधिवेशन गर्ने भनेर एउटा खाका पनि ल्याउनु भयो, तर त्यो लागू हुन सकेन। त्यसअनुसार त यहाँको नेबिसंघ चल्न सकेन नि। यस अनुसार हेर्ने हो भने त नेबिसंघले आफ्नै साख, आफ्नो अस्तित्व त आफैले गिराएको हो।
तपाईँलाई म भन्छु, अहिले हामीले 60 देखि 70% बिचमा नेपाल विद्यार्थी सङ्घको महाधिवेशनको लागि हामीले काम सकिसकेको अवस्था छ। तपाईँलाई हिजो मात्रै के अरे अधिवेशन सिद्धिएको छ होइन, 12 हिजो पनि मात्रै जिल्ला अधिवेशन सिद्धिएको अवस्था छ। हाम्रो अधिवेशन उन्मुख छ, 60% धेरै ठाउँहरूमा काम सिद्धिरहेको छ। ठाउँ ठाउँमा विवाद छ, ओखलढुङ्गामा, महोत्तरीमा जिल्ला अधिवेशनमा विवाद भयो, त्यो नेपाल विद्यार्थी सङ्घको कारणले होइन, पार्टी नेतृत्वको कारणले गर्दा विवाद भयो।
तर मातृ पार्टीले त नेबिसंघले अधिवेशनै गर्न सकेन, त्यसलाई मुख्य कारण बनायो नि होइन?
म भन्दैछु त होइन, त्यही त पार्टीले एउटा विधान बनाएर नेपाल विद्यार्थी सङ्घलाई चलाउन दिनु पर्यो। एक विधान बनायो, विधान बाहिर गए जान्छन् सबै होइन, विधानभित्र गरेर पार्टी नेतृत्वले बारम्बार यसलाई किचल्ने काम गर्यो। अहिले अध्यक्षजीले राजीनामा दिनुभयो, हेर्नुहोस्, पार्टीलाई कब्जा गर्ने हिसाबले, पार्टीलाई चाहिँ स्तुति गान गर्ने हिसाबले, पार्टीलाई आफ्नो अनुसार कन्ट्रोल गर्ने हिसाबले गर्यो। अहिले अध्यक्षजीले राजीनामा दिनुभयो र अहिले राजीनामा दिनुभन्दा लगभग 15-20 ठाउँमा केन्द्रीय सदस्य बाँड्नुभयो जो विधानमा लेखिएको छैन। जिल्ला अध्यक्ष बारम्बार तोकेर दिनुभयो जुन विधानमा लेखिएको छैन। के अब पार्टीको निर्देशक समितिले निवर्तमान भएको अध्यक्षलाई पार्टीको साधारण सदस्यबाट निकाल्ने कारबाही गर्न सक्छ त? सक्दैन नि त। विधान कसलाई लाग्ने भयो भने जो चाहिँ पार्टी नेतृत्वसँग फरक मत राख्छ, जो चाहिँ पार्टी नेतृत्वभन्दा विधानसँग चल्न खोज्छ, नेपाल विद्यार्थी सङ्घको इतिहास, काङ्ग्रेसको इतिहास सम्मत अगाडि बढ्न खोज्छ, त्यसलाई मात्रै नेपाली काङ्ग्रेसभित्र विधानले थिच्ने भयो, त्यसलाई मात्रै नियमले थिच्नु भयो, अरूलाई नियम नलाग्ने भयो। जो पार्टी सभापति शेरबहादुर देउपासँग हुनुहुन्छ, भौतिक रूपले, मानसिक रूपले, शारीरिक रूपले, सबै रूपले हुनुहुन्छ, उनीहरूलाई काङ्ग्रेसमा केही पनि विधान लागेन। जो चाहिँ विधान सम्मत हिसाबले कुरा गर्छ, नियमको कुरा गर्छ, इथिक्सको कुरा गर्छ, आदर्शको कुरा गर्छ, सिद्धान्तको कुरा गर्छ, बीपीको कुरा गर्छ, त्यो व्यक्ति नेपाली काङ्ग्रेसमा अहिलेको वर्तमान नेतृत्वभन्दा फरक हुने भए।
जस्तो अब त्यसो भए अब नेबिसंघ विघटनको सङ्घारमा छ, अब लगभग विघटन भइसक्यो भन्ने पक्कापक्की जस्तै भएको छ अहिलेको अवस्थालाई हेर्दाखेरि, अहिले नेपाली काङ्ग्रेसलाई गरेका डिसिजनहरूलाई हेर्दाखेरि। अब यहाँले चाहिँ महरले केही साता अगाडिसम्म मात्रै 12औं महाधिवेशन नेबिसंघले गराउँछ भनेर त्यस किसिमको खाकाहरू प्रस्तुत गरिरहनु भएको थियो। आज चाहिँ नि केन्द्रीय समिति बैठक जारी रहँदाखेरि उहाँले आफ्नो राजीनामा दिनुभएको छ। यो राजीनामा महरले स्वतःस्फूर्त रूपमा दिनुभयो अथवा यो पनि मातृ पार्टीको कुनै दबावमा आएर अथवा प्रेसरमा परेर यो राजीनामा दिनुभएको हो?
यो
नेबिसंघका पदाधिकारीहरू के सोच्नुहुन्छ?
होइन, यो चाहिँ उहाँले राजीनामा दिनुभयो भने उहाँ कसरी राजीनामा दिनुभयो उहाँ नै जान्नुहोस्। उहाँले हिजो अस्ति तपाईँले भन्नुभयो हिजो अस्ति अधिवेशन गर्छु भन्नुहुन्थ्यो, आज राजीनामा दिनुभयो हो होइन उहाँ। तर कस्तो भने नियोजित रूपले नेपाल विद्यार्थी सङ्घलाई कमजोर पार्न, नेपाल विद्यार्थी सङ्घलाई खल्तिबाट चलाउन कोसिस गरिँदैछ। नेपाल विद्यार्थी सङ्घलाई चाहिँ नियोजित रूपले बन्ध्याकरण गर्न खोजिँदैछ, नेपाल विद्यार्थी सङ्घलाई कमजोर बनाउन खोज्दैछ।
यसको कारण तपाईँ के भन्नुहुन्छ? जस्तो केही समय अगाडि यहाँहरूले सरकारी गाडीमाथि आक्रमण गर्नुभयो, पार्टीका नेता गगन थापालाई जुन किसिमको भनाइराख्नुभयो त्यसको आलोचना गर्नुभयो।
यसको कारण चाहिँ कब्जा गर्ने पार्टी।
अब पार्टीको केन्द्रीय पंक्तिका नेताहरूलाई आलोचनामा उत्रिँदै गर्दाखेरि, भातृ संगठनका नेताहरू आलोचनामा उत्रिँदै गर्दाखेरि त्यसको शिकार यहाँहरू बन्नुभयो?
कसो भने तपाईँलाई म भन्छु, आदर्शका कुरा गर्ने, नीतिका कुरा गर्ने, दास हुन नसक्ने र नेपाली काङ्ग्रेसभित्र आन्तरिक लोकतन्त्रको सङ्घर्ष गर्ने र विधि र पद्धतिको सिस्टमको लागि लाग्ने मान्छे अहिले पार्टी नेतृत्वबाट किनारा लाउन कोसिसमा हुनुहुन्छ। हामी आन्तरिक लोकतन्त्रको सङ्घर्षमा छौँ, हैन। र अर्को कुरा चाहिँ कस्तो भने नेपाल विद्यार्थी सङ्घलाई कमजोर बनाएर नेपाल विद्यार्थी सङ्घमा अहिले 90% नेताहरू नेपाल विद्यार्थी सङ्घको उत्पादन हुनुहुन्छ। उहाँलाई थाहा छैन त नेपाल विद्यार्थी सङ्घमा के भइरहेको छ, थाहा छ नि त। तर उहाँहरू के भने खल्तीबाट नेपाल विद्यार्थी सङ्घ यो देशमा कम्युनिस्टले कब्जा गरोस् मतलब छैन उहाँहरूलाई यो देशमा सबै ठाउँ कम्युनिस्टले जितोस् त्यो पनि मतलब छैन, तर उहाँहरूलाई यति मतलब छ काङ्ग्रेस चाहिँ मैले कब्जा गर्नुपर्छ भन्ने कुरामा मात्रै छ। उहाँहरू कम्युनिस्टसँग प्रतिस्पर्धा होइन, काङ्ग्रेससँग प्रतिस्पर्धा, आफूभित्रै प्रतिस्पर्धा
आफ्नै भातृ संगठनबाट उदाउँदै आएका।
आएका व्यक्तिसँग निषेध गरेर तिनीहरूलाई ओझेलमा पारेर आफू चाहिँ आफ्नो मनोकांक्षा पुरा गर्ने र काङ्ग्रेसको चाहिँ एक लौटी नेता बन्ने अभियानमा उहाँहरू हुनुहुन्छ।
अब आजकै केन्द्रीय समिति बैठक सुरु हुनुभन्दा अगाडि पनि नेताहरूले कस्ता किसिमका भनाइहरू, कस्ता किसिमका अभिव्यक्तिहरू दिनुभएको छ भने लगभग आजको केन्द्रीय समिति बैठक सकिँदासम्म चाहिँ नेबिसंघबारे केही न केही निचोड चाहिँ नेपाली काङ्ग्रेसले बाहिर ल्याउनेछ। अब नेपाली काङ्ग्रेसले नेबिसंघ विघटन गर्ने अथवा नेबिसंघ विघटन गरेर फेरि तदर्थ समिति बनाएर लैजाने, यदि तदर्थ समिति बनाएर लग्यो भने यसमा यहाँहरूको धारणा के हुन्छ?
यो चाहिँ कसो भने अब हामी विधान त कुरा गर्दा सभापतिजीले राजीनामा दिइसकेपछि नेपाल विद्यार्थी सङ्घ अब तटस्थ समितिमा गयो हैन। उहाँले राजीनामा दिएपछि कि उहाँको राजीनामा स्वीकृति नभएर अधिवेशन तैँले गर भन्नु पर्यो हैन। अब त्यो त त्यो हुन सक्ने सम्भावना देखिँदैन भनेपछि तटस्थ समिति गयो। हाम्रो विधानमा के भने 32 वर्ष उमेर लागेको छ। यदि 32 वर्ष उमेर लागेको छ, अहिले पार्टी नेतृत्व चाहिँ हामी कोहीलाई निषेध गर्नलाई पहिला चाहिँ उमेर लाएर पठाएर अहिले फेरि उमेर नलाइकन 32 वर्ष उमेर माथिको चाहिँ केन्द्रीय समिति बनाउन कोसिसमा छ वर्तमान पार्टी नेतृत्व। यदि 32 माथिको केन्द्रीय समिति आयो भने नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समिति दुईटा हुन्छ, एउटा विधानसम्मत 32 वर्ष मुनिको, अर्को विधान विपरीत 32 वर्ष माथिको हैन। अहिले नेपाल विद्यार्थी सङ्घको अवस्था त्यस्तो छ।
अब अहिलेको अवस्थामा चाहिँ यहाँहरूले नेबिसंघले जुन हिसाबले यो अहिले केहीले विरोध गरिरहनु भएको छ भने केही पदाधिकारीहरू जस्तो योभन्दा अगाडि नै 7 जनाले त राजीनामा बुझाइसक्नु भएको यहाँहरूको पदाधिकारीले, अब पार्टीले तपाईँहरूलाई चाहिँ महाधिवेशन गर्न भनेर दिएको निर्देशन त यहाँहरूले पुरा गर्न सक्नु भएन, त्यहाँनिर चाहिँ कहाँ कहाँ नेबिसंघको कमजोरी कहाँ रह्यो अथवा के कारणले यहाँहरूले त्यसो गर्न सक्नु भएन?
तपाईँलाई म भन्छु, हाम्रो ओखलढुङ्गामा दुईटा नेवी सङ्घको अधिवेशन भयो, त्यसमा नेपाल विद्यार्थी सङ्घको कुनै दोष छैन। पार्टी चाहिँ निर्वाचनमा जाँदा चाहिँ त्यहाँनिर चाहिँ दुई समिति बीच पक्ष विपक्ष भएको थियो। त्यहाँ एउटा समितिले अर्को समितिलाई कारबाही र अर्को समितिले अर्को समितिलाई कारबाहीको विषयमा उहाँहरू संयुक्त रूपले बस्न नसकेको कारणले गर्दा नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन नसकेको। अर्को कुरा तपाईँलाई जान्छु महोत्तरीको कुरा। महोत्तरीमा नेपाली काङ्ग्रेसका नेताहरूले नै नियोजित रूपले फलानुलाई नेतृत्वमा ल्याउनुपर्छ, सिस्टम विपरीत ल्याउनुपर्छ भनेर अधिवेशन प्रक्रियामा त्यहाँ पार्टी सभापति जानु भएन। पछि पार्टीका केन्द्रीय सदस्यहरू पनि कोही जानी र नजानी भयो र नेपाल विद्यार्थी सङ्घको अधिवेशन हुन सकेन। र तपाईँलाई भन्छु, धेरै जिल्लाहरूमा चाहिँ मेरो गाउँपालिकामा, मेरो नगरपालिकामा या फलानु ठाउँमा यस्तो नेतृत्व बन्नुपर्छ भनेर अधिवेशन हाम्रो कारणले भएको छैन, नेपाली काङ्ग्रेसकै कारणले नेपाल विद्यार्थी सङ्घको महाधिवेशन र त्यो कुरालाई हामीले फ्लुएन्टली गरेको अधिवेशन, हामीले निरन्तर गरेको अधिवेशनलाई चाहिँ डिस्टर्बेन्स गर्ने काम चाहिँ पार्टी नेतृत्वबाट भयो, पार्टीको निर्देशक समितिबाट भयो।
अब हेर्नुहोस् है, यहाँले पटक पटक
त्यो कारणले महाधिवेशन हुन नसकेको। म सप्रमाण, मैले भने सप्रमाण भन्दैछु नि त, म सप्रमाण भन्दाखेरि हामीलाई नियोजित रूपले नेपाली काङ्ग्रेसका नेताहरू भजन मण्डली बनाउन नेपाल विद्यार्थी सङ्घलाई कोसिसमा हुनुहुन्छ र उहाँहरू नेपाल विद्यार्थी सङ्घलाई खल्तीबाट चलाउन कोसिसमा हुनुहुन्छ।
र नेपाल विद्यार्थी सङ्घको पृष्ठभूमिमा उहाँहरू नेता बने पनि नेपाल विद्यार्थी सङ्घ बलियो भएको हेर्न चाहनुहुन्न। त्यसकै दुर्दशा हो नेपाल विद्यार्थी सङ्घ।
हुन्छ, अब यहाँले पटक पटक मातृ पार्टीले केन्द्रीय कार्यालयबाट नै पटक पटक नेबिसंघलाई चाहिँ आफ्नो खल्तिबाट चलाउने प्रयास भइरहेको छ भनेर आरोप लगाइरहनु भएको छ। अब एक त राष्ट्रिय राजनीति गरिरहेको केन्द्रीय पार्टी नेपाली कांग्रेस पनि आन्तरिक किचलोका कारण बेला बेलामा आउने अभिव्यक्तिहरूका कारण विवादित बन्ने गरेको छ। अब त्यसमाथि पनि ठुलो जिम्मेवारी सम्हालेको नेबिसंघ भनेर चिनिन्छ। नेबिसंघ धेरै प्रचलित भएको हो, नेबिसंघले धेरै योगदानहरू पनि दिएको हो। अब यसरी नेबिसंघले पनि आफ्ना गुटबन्दीहरूलाई बाहिर ल्याउँदाखेरि, यी यस्ता असन्तुष्टिहरूलाई बाहिर ल्याउँदाखेरि यसले नेपाली कांग्रेसको राजनीतिक बाटोलाई कुन मोड दिन्छ भन्ने लाग्छ यहाँलाई?
यो चाहिँ कस्तो भने नेपाल विद्यार्थी सङ्घ या नेपाली काङ्ग्रेसभित्र यी कुराहरू छरपष्ट आउनु पर्यो, विधान सम्मत विधि सम्मत चल्नु पर्यो नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घ। तपाईँलाई म भन्छु, एउटा निर्वाचनमा एउटा काङ्ग्रेसको महाधिवेशनमा कसलाई भोट हाल्यो र कसलाई भोट हालेन भन्ने कुरामा यदि नेपाली काङ्ग्रेसभित्र नेपाल विद्यार्थी सङ्घभित्र त्यो अनुसार सङ्गठन निर्माण हुन्छ भने नेपाल विद्यार्थी सङ्घ बलियो हुन सक्दैन, नेपाली काङ्ग्रेस बलियो हुन सक्दैन। नेपाल त्यो त प्रतिस्पर्धा, त्यो त सुन्दर पक्ष हो काङ्ग्रेसको, त्यसलाई त संरक्षण गर्नुपर्छ, त्यसलाई संरक्षण गर्नुपर्छ, सबैजनालाई चाहिँ सँगै लिएर जान सक्नुपर्छ। त्यो कुरा चाहिँ विधिले गर्छ, विधानले गर्छ। त्यो कुरामा यदि पद्धतिका कुरामा यदि जुन कुरा नेपाली काङ्ग्रेस हिँड्नुपर्ने बाटो हो, जुन कुरा नेपाली काङ्ग्रेसको आदर्श हो, नेपाल विद्यार्थी सङ्घको आदर्श हो, त्यसलाई नै बारम्बार कुल्चिने हो भने तपाईँ म अखिल क्रान्तिकारी किन नभएको, म अखिल किन नभएको, म अरू विद्यार्थी सङ्गठन किन नभएको, म अरू यत्रा हजारौँ पार्टीहरू छन् नि नेपालमा, सयौँ पार्टीहरू छन्, त्यो सयौँ पार्टीमा अरू पार्टीको किन नभएको, म नेपाली काङ्ग्रेस किन भएको?
हो त, किन नेपाली कांग्रेस नै किन छान्नु भयो यहाँले?
त्यसको हो त्यही त, त्यसको त सिद्धान्त आस्थाले हो नि त, लोकतान्त्रिक विधि हो नि, पद्धति हो नि, राष्ट्रियता हाम्रो आधारभूत सिद्धान्तहरू छन् नि, हाम्रो लक्ष्य छ नि। जुन लक्ष्य नेपाली काङ्ग्रेसका नेताहरू त्यो बाटोमा हिँड्नुहुन्न, जुन आदर्श त्यो आदर्शमा हुनुहुन्न, जुन सिद्धान्त त्यस सिद्धान्तमा हुनुहुन्न भने त मैले मेरो सिद्धान्त जुन आदर्शका लागि म हिँडेको छु, म नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुनको लागि म राजनीति गरेको होइन नि त। म त मेरो आदर्श, मेरो विचार, बीपीले प्रतिपादन गरेको सिद्धान्त कार्यान्वयन गर्नलाई भएको नि।
हुन्छ,
एकैछिन म भन्छु कार्यान्वयन, यदि त्यो बाटोमै नेतृत्व विचलन हुन्छ भने मैले खबरदारी गर्ने मेरो दायित्व हो। नेपाली काङ्ग्रेसको राम्रो पक्ष त्यही हो।
अब यहाँले चाहिँ नि लोकतान्त्रिक पद्धति भनेर दोहोऱ्याइरहँदाखेरि पटक पटक नेपालका प्राय राजनैतिक दलहरूले त्यही नै भन्ने गर्छन्, पार्टीभित्रको आन्तरिक किचलोलाई लोकतान्त्रिक पद्धति भनेर त्यस किसिमको एउटा मुखडा दिने बानी चाहिँ हरेक राजनीतिक दलहरूलाई परिरहेको छ। नेबिसंघले पनि त्यही प्रक्रियालाई दोहोऱ्यायो भन्दा फरक नपर्ला, किनभने केन्द्रीय पार्टीले त यहाँहरूलाई जिम्मा दिएको, महाधिवेशनको जिम्मा दिएको हो, यहाँहरूको हातमा नै थियो त्यो सबै कुरा, तर त्यो हुँदा हुँदै पनि यहाँहरूले त्यो गर्न सक्नु भएन। यता विधान जुन एउटा पार्टीको कानुन हो, कानुन बनाउने जस्तो कुरामा यहाँहरू विवादित हुनुहुन्छ। यसो भन्दाखेरि यहाँले आफैले आफैलाई लोकतान्त्रिक पार्टीभित्रको एउटा भातृ संगठनको नेता भन्न कतिको रुचाउनुहुन्छ, त्यो कतिको लायक छ?
होइन, म नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको नेता हुँ, यसमा दुई मत भएन। म नेपाल विद्यार्थी सङ्घको निवर्तमान महामन्त्री पनि हुँ। र अर्को कुरा तपाईँलाई म के भन्छु भने नेपाल हामीलाई पार्टीले विधान दिएको 2 महिना भयो, 2 महिना 12-13 दिन भयो। त्योभन्दा पहिला अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मुलुक गइसकेको छ। योभन्दा पहिला पार्टीले हामीलाई विधानै दिएको थिएन। हामीले विधान अधिवेशन गर्छु भन्दा नि गर्न दिएन र पछि हामीले दिएको विधान पनि पार्टीले सर्वसम्मत हिसाबले दिन, पार्टीले होल्ड गरेर आयो। 2 महिनामा हामीले 60% भन्दा बढी अधिवेशन गरिसकेको अवस्था छ। भनेपछि हामीले तिमीहरूले त समय सिद्धियो भनेर हुँदैन। यो अदालतमा बहस गरेको न्यायाधीश जस्तो या अदालतमा बहस गरेको वकिलको जस्तो तर्कले हुँदैन। यो सङ्गठनभित्रको त वस्तुगत स्थितिको पनि अध्ययन गर्नुपर्छ। त्यो कुरामा सबै विज्ञ हुनुहुन्छ, सबै जानकार हुनुहुन्छ, तर उहाँहरूले चाहिँ वकिलको जस्तो बहस गरिरहनु भएको छ। सङ्गठनमा तर्क वितर्कले मात्र होइन, यसको व्यवहारिक पक्षमा पनि जानुपर्छ। नेताहरू चाहिँ के गर्नुहुन्छ भने नेताहरू चाहिँ आफ्नो अनुकूल मात्रै व्याख्या गरेर सङ्गठन अगाडि चलाउनुहुन्छ। र अहिले काङ्ग्रेसमा भित्र कसैले पनि नेपाली काङ्ग्रेस चलाएको छैन। नेपाली काङ्ग्रेस गुट मात्रै चलाएका छन् पार्टी नेताहरूलाई। म यहाँबाट के भन्छु भने नेपाली काङ्ग्रेस पार्टी नेतृत्वले नेपाली काङ्ग्रेस चलाउनको लागि म सुझाव र सल्लाह दिन्छु।
अब अहिले चाहिँ यहाँले भनेकै जस्तै यहाँको मातृ पार्टी नेपाली कांग्रेसले अब नेबिसंघबाट उदाउँदै गरेका नेताहरूलाई एउटा सीमा रेखा कोर्नको लागि अथवा त्यो रेखाभन्दा अगाडि आउन नदिनको लागि चाहिँ यसरी नेबिसंघ विघटन गर्ने एउटा खेल चाहिँ नेपाली कांग्रेसले अथवा यहाँको आफ्नै मातृ पार्टीले गरिरहेको छ भनेर यहाँले भनिरहनु भएको छ भने चाहिँ यसले अब नेपाली कांग्रेसलाई कस्तो किसिमको घाटा हुन्छ?
यसलाई कस्तो भने नेपाली कांग्रेस अहिले चाहिँ हरेक तपाईँलाई भन्छु सबै भातृ सङ्गठनहरू र मातृ पार्टीको उत्पादन नेपाल विद्यार्थी सङ्घ हो। यसलाई नेपाल विद्यार्थी सङ्घलाई क्यालेन्डर अन्तर्गत चलाउने र पार्टीले हस्तक्षेप नगरिकन स्वाभाविक रूपमा प्रतिस्पर्धामा लाने सिस्टमको विकास गर्नुपर्छ। त्योबाट मात्रै असल र सक्षम नेतृत्वहरू निक्लिन्छ र नियोजित रूपमा तपाईँलाई क्लास कमिटीदेखि नै कलेजबाट नै जिल्लाबाट नै नियोजित रूपमा कसैलाई बनाउनको लागि नियम बनाएर अगाडि बढ्न कांग्रेस थालिसकेपछि र केन्द्रीय समितिका उत्पादन भएका नेताहरूलाई पनि नियोजित रूपले र यसको र उसको भनेर अगाडि बढिसकेपछि त्यसमा चाहिँ योग्य र सक्षम व्यक्तिहरू किनारा पर्ने गर्दछन्। यो नेपाल विद्यार्थी सङ्घमा 46 साल पछिको रोग हो। 46 सालपछि यस्ता रोगहरू नेपाल विद्यार्थी सङ्घहरू नेपाल विद्यार्थी सङ्घभित्र सल्केका छन्। यो कुराको अन्त्य गर्नुपर्छ र स्वाभाविक रूपमा प्रतिस्पर्धा गर्ने, स्वाभाविक रूपमा योग्य व्यक्ति आउने र निर्वाचन प्रक्रिया सकेसम्म सर्वसम्मत नत्र निर्वाचित प्रक्रियाबाट नेतृत्व छनौट गर्ने परम्पराको विकास नेतृत्वबाट गर्न कोसिस गर्नुपर्छ। त्यसको लागि पार्टीले सहयोग गर्नुपर्छ। आज पार्टीले नै प्रक्रियालाई चाहिँ डिस्टर्बेन्स गर्ने काम गरेको छ, यसमा सहयोगी भूमिका पार्टी हुनुपर्छ। र हाम्रो कमी कमजोरी जस्तो नेपाल विद्यार्थी सङ्घको महामन्त्री मैले चलाउँदै गर्दा मेरो कमी कमजोरी हो भने तेरो कमी कमजोरी यति हो भनेर गुण र दोषको आधारमा दोषीलाई कारवाही र यो
भनेपछि पार्टीले थपिदिएको समयावधि चाहिँ तपाईँहरूलाई पर्याप्त भएन।
पार्टीले विधान दिएकै 2 महिना भयो, पार्टीले विधान दिएको 2 महिना भयो, 2 महिनामा 60% अधिवेशन सकिएको छ हैन। पार्टीले पहिला विधान अधिवेशन गर्छु भन्दा पार्टीले विधान अधिवेशन गर्न दिएन, पछि हामीले दिएको विधान पार्टीले होल्ड गरेर राख्यो हैन। तपाईँलाई भने हामी 18 महिना भएपछि 24 महिना 6 महिनापछि नेपाल विद्यार्थी सङ्घको विधान मान्छ, नेपाली काङ्ग्रेसको विधान मान्छ। 6 महिना महाधिवेशन हुने अवस्थामा पार्टीले चाहिँ नेपाल विद्यार्थी सङ्घभित्रको समस्या र समाधानको लागि मोनिटरिङ गर्ने भनेको छ। पार्टीले त्यो 6 महिना होइन, हामीलाई हाम्रो समय सिद्धिनुभन्दा 20 दिन पहिला पार्टीले हामीलाई मिटिङमा, पार्टी नियोजित रूपले नेपाल विद्यार्थी सङ्घ भङ्ग गर्ने
नेबिसंघभित्रको समस्या समाधानमा चाहिँ नि केन्द्रीय स्तरका नेताहरूले कुनै पनि किसिमको भूमिका खेल्नु भएन, समन्वय गर्नु भएन।
समस्या होइन, समाधानको लागि होइन, केन्द्रीय नेताहरूले नेपाल विद्यार्थी सङ्घभित्र समस्या चाहिँ बल्झाइदिनु भयो, समाधानको कुरा छोडिदिनु, समस्या चाहिँ हाल्नु भयो। 6 महिना पहिला पार्टीको मोनिटरिङ गर्नको लागि सेल बनाउनु पर्ने थियो, उहाँहरूले पार्टीको जम्मा हाम्रो 2 वर्ष सिद्धिनुभन्दा 15 दिन पहिला मिटिङमा बोलाउनु भयो। भनेपछि उहाँहरू नै समस्या हालिदिइरहनु भयो नेपाल विद्यार्थी सङ्घभित्र।
अब भातृ संगठनकै रूपमा किन नहोस्, यहाँहरूले नेपाली कांग्रेसको लागि लामो राजनीतिक जीवन खेल्नुभयो। अब यो अवस्थामा चाहिँ नेबिसंघ विघटन भयो भने नेबिसंघभित्रका नेता, विद्यार्थी नेताहरूको जिम्मेवारी र भूमिका के हुन्छ? अथवा तपाईँहरू पनि पार्टीले जुन हविगत नेबिसंघलाई गरायो हामी त्यस्तै किसिमले अगाडि बढ्छौँ भन्ने हो कि?
हामी नेपाल विद्या अहिले वर्तमान रूपले चाहिँ हामी धेरै साथीहरू हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घका धेरै साथीहरू छौँ हामी, लगभग देशभरि 1200देखि 1500को हाराहारीमा हामी जस्तो साथीहरू हुनुहुन्छ। हामी यो कुरा हामी छलफल गरेर हामी सबै साथीहरूसँग परामर्श गरेर अगाडि बढ्छौँ। अब नेपाल विद्यार्थी सङ्घको नेतृत्व चाहिँ 32 मुनिको ल्याउनुपर्छ, किनभने राख्नुपर्छ।
उमेर हद 32 राखिनुपर्छ।
अब नेपाल विद्यार्थी सङ्घ 32 मुनिको ल्याउनुपर्छ। 32 मुनिका साथीहरूलाई चाहिँ हामीले चाहिँ हामीले हो, हाम्रो उमेरमा बीपी कोइरालाहरूले देश चलाइसक्नु भएको थियो, हाम्रो उमेरमा किसुनजीहरूले, हाम्रो उमेरमा अग्रज नेताहरूले देश चलाइसकेको अवस्थामा अब हामीले नेपाली काङ्ग्रेस हुँदै यो नेपाल चलाउने र सक्षम नेपाल बनाउने अभियानमा लाग्ने हो। त्यही भएर अब नेपाल विद्यार्थी सङ्घको हामी मोनिटरिङको हिसाबले अगाडि बढ्नुपर्छ। हामीले चाहिँ अब विगतमा हाम्रा नेताहरूले गरेका कामहरू, गल्तीहरू दोहोऱ्याउनु भएन र नेपाल विद्यार्थी सङ्घ चाहिँ स्वाभाविक रूपले प्रतिस्पर्धाबाट आउने र क्यालेन्डर वाइज नेपाल विद्यार्थी सङ्घ
असहयोगी भूमिका, केन्द्रीय पार्टीप्रति असहयोगी भूमिका नेबिसंघले राख्दैन।
राख्दैन। अब हामीले खेल्नु भएन, हैन, अरूले खेलेको कुरा हामीले खेल्नु भएन। हामीले सहयोगी भूमिका खेलेर नेपाल विद्यार्थी संघलाई चाहिँ एउटा नेपाली कांग्रेसको चाहिँ कारखानाको रूपमा विकास गर्दै जानुपर्छ।
पार्टीले सङ्घलाई विघटन गर्दाखेरि दुई अब पार्टी र नेबिसंघ बीच आउने तिक्ततामा रहेर पार्टीलाई घाटा हुने किसिमका काम चाहिँ नेबिसंघले कुनै पनि दिनमा गर्दैन, यसमा विश्वस्त।
गर्नु हुँदैन। जस्तो कसो भने पार्टीले स्वाभाविक रूपमा प्रतिस्पर्धाबाट आउने परम्पराको विकास र यसलाई चाहिँ पार्टीले गिजल्ने काम गर्न छोडेपछि नेपाल विद्यार्थी संघ स्वाभाविक रूपमा उत्पादनशील नेपाल विद्यार्थी संघ अगाडि बढिहाल्छ।
अब अहिले सोभिउको निर्वाचन फागुनमा गर्ने भनेर बाहिर यस्ता किसिमका समाचारहरू आइसकेका छन्, मिति पनि तोकिएको अवस्था छ। अब यो अवस्थामा अर्को एउटा भातृ सङ्गठन सोभिउको निर्वाचन घोषणा भएको अवस्थामा यो निर्णयले चुनावी मैदानमा चाहिँ नि नेबिसंघमाथि कस्तो किसिमको असरहरू पर्ने सम्भावना देख्नु भएको छ?
यो कुरा चाहिँ निर्वाचन चाहिँ त्रिभुवन अहिले कस्तो छ भने अखिल र अखिल क्रान्तिकारी उहाँहरूको पार्टी एउटै छ, विद्यार्थी सङ्गठन फरक फरक छ। उहाँहरू अखिलै भन्नुहुन्छ, अखिल क्रान्तिकारी नै भन्नुहुन्छ। उहाँहरू बिचको ठुलो द्वन्द्व छ, त्यो द्वन्द्व छ। उहाँहरूसँगै बसेर मिटिङसम्म राख्न नसक्ने अवस्थामा अहिले चाहिँ नेपाल विद्यार्थी सङ्घतिर अगाडि उन्मुख गराएर, नेपाल विद्यार्थी सङ्घतिर दोषी बनाएर, नेपाल विद्यार्थी सङ्घको समस्या देखाएर चाहिँ उहाँहरू सोभि निर्वाचनबाट भाग्न कोसिसमा हुनुहुन्छ। र नेपाली कांग्रेस यो देशमा कहिले दोस्रो पनि भएको छ, कहिले धेरै पहिलो पनि भएको छ, तर नेपाल विद्यार्थी सङ्घ मत सङ्ख्याका आधारले पनि जित सिटका आधारले नि नेपाल विद्यार्थी सङ्घ अहिलेसम्म दोस्रो भएको छैन, सधैँभरि पहिलो भएको सङ्गठन हो। हामी फेरि पहिलो हुन्छौँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको लागि नेपाल विद्यार्थी सङ्घले स्वागत गर्नुपर्छ र स्वागत गरेको छ।
जस्तो अब योभन्दा अगाडि चाहिँ नि काङ्ग्रेसले के पनि भन्यो भने सोभिउको निर्वाचन हुँदासम्म चाहिँ अहिले नेबिसंघमा जुन निर्वाचित पदाधिकारी हुनुहुन्छ, निर्वाचित पदाधिकारीहरूले नै सहयोग गर्ने हिसाबले लम्ब्याउने, त्यो पदावधि लम्ब्याउने भन्ने पनि कुरा आएको थियो। तर अब दुर्भाग्यवश भनौँ अब त्यो सम्भव होला जस्तो देखिएन।
अहिले त सभापतिले नै, हाम्रो सभापतिले राजीनामा दिइसकेको अवस्था छ। र के भने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेको है हामी सबै सहयोगी भूमिका नेपाल विद्यार्थी सङ्घको सबै भूमिका गरेर अगाडि बढ्छ नै। र नेपाली काङ्ग्रेसले चाहिँ नेपाल विद्यार्थी सङ्घलाई तपाईँले भने चाहे सोभीको कुरा होस्, चाहे राजनीतिक कुरा होस्, चाहे सामाजिक कुरा होस्, हरेक कुरामा चाहिँ गिजल्ने काम गरेको छ। नेपाल विद्यार्थी सङ्घ पार्टी नेतृत्वले सहयोग नगरोस्, बरु असहयोगी नगरे पनि नेपाल विद्यार्थी सङ्घ राम्रै हिँड्ने होइन, नेपाल विद्यार्थी सङ्घ कुद्दछ भन्ने मलाई लाग्छ।
अब यो अवस्थामा चाहिँ नि नेबिसंघ विघटन भएर तदर्थ समिति बनाइँदा तदर्थ समितिले गर्ने कार्य चाहिँ कतिको प्रभावकारी हुन्छ भन्ने यहाँलाई लाग्छ?
अब बनाउनु पर्छ, अब प्रभावकारी बनाउनु पर्छ, यो हामी सबैको दायित्व हो हैन। प्रभावकारी नेपाल विद्यार्थी सङ्घ बनाएन भने अहिले नेपाली काङ्ग्रेसका अग्रजहरूले गरेको र हामीमा फरक देखिँदैन। त्यो जिम्मेवारी नै हाम्रो हो। नेपाल विद्यार्थी सङ्घलाई प्रभावकारी बनाएर, नेपाल विद्यार्थी सङ्घलाई विद्यार्थी उन्मुख बनाएर अगाडि बढ्नुपर्छ। र नेपाली काङ्ग्रेसका नेताहरूले के गर्नु भएन भने अब 32 वर्षभन्दा माथिको नेतृत्व ल्याउनु भएन। अब फेरि नेपाली काङ्ग्रेसले विधान विपरीत 32 वर्ष माथिको नेतृत्व ल्याउँछ भने नेपाल विद्यार्थी सङ्घ दुईटा हुन्छ, एउटा विधानसम्म 32 वर्ष मुनिको केन्द्रीय समिति बन्छ, एउटा 32 वर्ष माथि नेताहरूको भजन मण्डलीको रूपमा बन्दछ भन्ने मलाई लाग्छ।
अब अन्त्यमा यहाँले धेरै कुराहरू खुलस्त भनिदिनु भएको छ कार्यक्रममा। अब आज केन्द्रीय समितिबाट काङ्ग्रेसले जुन किसिमको निर्णय लिएला नेबिसंघसँग सम्बन्धित रहेर यहाँहरूले विशेष गरी चाहिँ नि अहिले राष्ट्रिय मूलधारमा पनि नेपाली काङ्ग्रेस निकै आलोचित भइरहेको छ, प्रतिपक्षको भूमिकामा छ, तर नेपाली काङ्ग्रेसले लामो समयसम्म देशको बागडोर शासन सत्ता सम्हाले पनि प्रतिपक्षमा रहँदा भने त्यस किसिमको प्रभावकारी भूमिका खेल्न सकेन भनेर आलोचना खेपिरहेको छ। यो अवस्थामा चाहिँ नि समग्र पार्टीभित्रका किचलो भातृ सङ्गठनहरूलाई मिलाएर अगाडि लैजानको लागि नेपाली काङ्ग्रेसले के गर्नुपर्छ? अन्त्यमा छोटकरीमा।
नेपाली काङ्ग्रेसले चाहिँ अहिले मैले भने नेपाली काङ्ग्रेसका नेताहरू चाहे शेरबहादुर देउपा भन्नुहोस्, चाहे रामचन्द्र पौडेल भन्नुहोस्, उहाँहरू दुईजना नेताहरूले गुट चलाइरहनु भएको छ। उहाँहरूलाई पार्टी चलाउनलाई अनुरोध गर्छु, उहाँहरूले गुट नचलाउनुहोस्, पार्टी चलाउनुहोस्। नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेस दौडिन्छ। पार्टी चलाउनु पर्यो, गुट चलाउनु भएन। उहाँहरूले प्रभावकारी ढङ्गले सिद्धान्त त नेपाली काङ्ग्रेस चलाउनु पर्यो, गुटको उहाँहरूले चलाउनु भयो गुट, जिम्मेवारी रहनु भएको छ पार्टी सभापतिको, उहाँले गुट चलाइरहनु भएको छ, उहाँ जिम्मेवारी रहनु भएको छ वरिष्ठ नेताको, उहाँले गुट चलाइरहनुहुन्छ।
गुटको राजनीति त्याग्न आवश्यक छ।
गुट चलाएर पार्टी कहाँ चल्छ? गुट पो चल्छ त।
हुन्छ
पार्टी चलाउनलाई त उहाँहरूले गुट पनि चलाउनुहोस्, उहाँहरूको गुट उहाँले चलाउनुहोस्, त्यसमा समस्या भएन, तर पार्टी त चलाउनु पर्यो नि त। जिम्मेवारी पार्टीको लिने अनि गुट चलाउने कामको अन्त्य गर्नुपर्छ। त्यहाँबाट कांग्रेस राम्रो प्रभावकारी ढङ्गले नेपाली कांग्रेस अगाडि बढ्छ।
हुन्छ, यो समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। नेपाल विद्यार्थी सङ्घ र कांग्रेसको जिज्ञासा राखेकोमा।
दर्शकवृन्द, हामीसँग यति बेला नेपाल विद्यार्थी संघका महामन्त्री कुन्दनराज काफ्लेजी हुनुहुन्थ्यो। यतिखेर नेबिसंघ विवादमा छ। एक त नेबिसंघले पाएको जिम्मेवारी पूरा गर्न सकेन भनेर नेपाली कांग्रेसले भनिरहेको अवस्था छ भने नेपाली कांग्रेसले जारी केन्द्रीय समिति बैठकबाट नेबिसंघ विघटन गर्ने भन्ने निर्णय गर्ने लगभग पक्कापक्की भइसकेको छ। यस बीचमा माघ 10 गतेबाट सुरु नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक जारी छ र नेबिसंघका अध्यक्षले आज राजीनामा दिनुभएको छ। र अबको क्रममा नेबिसंघ लगायतका आफ्ना भातृ संगठनलाई मिलाएर अगाडि बढ्न सकेन भने नेपाली कांग्रेसको राजनीतिक भविष्य के त भन्ने एउटा गम्भीर प्रश्न यति बेला उब्जिएको छ। आजको कार्यक्रममा हामी यसै विषयलाई समेटेर कुराकानी र चर्चा गर्यौं। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।